प्रेमको नुनिलो सुगन्ध। तिम्रा लागि धुनले सिंचित चित्र तयार छ। पहाडहरू प्रेमको बासनामा मातिरहेछन्। पहाड र प्रेमिका उस्तै उस्तै लाग्छ मलाई। दुवै नित्य नवीन, दुवै कुल कुल मूल, दुवै क्षण क्षणमा चमत्कारी, दुवै आकर्षणका अगण्य अञ्चली, दुवै स्वप्निल स्नेह, स्वप्निल सौन्दर्य र सम्मोहनको उच्चटट उरुङले भरिएका। प्रेममा उत्सुकताका गोरेटाहरू निस्किरहन्छन्, उँधोगामी र उँभोगामी। पहाडका हरेक कित्तामा अनुभूत हुन्छ त्यो। पहाड र जीवन नदीको अत्युत्तम कोलाज जस्तो घामले मुसुक्क हाँसेर हेरेपछि मात्तिँदै वल्लो डाँडा र पल्लो खोल्सी चार्दै हिँडिरहेको कुमारी बतास जस्तो, आँखामा बिउजिएको चमत्कारिक आविष्कार जस्तो। मेरा लागि न पहाड पुरानो हुन्छ न प्रेम, न पहाड चढ्न कठिन लाग्छ न प्रेमका केस्राहरू फुकाउन। सधैँ नूतन, सधैँ स्रोतस्विनी, सधैँ दृश्य अदृश्यताका रौनकहरू। एकातिर तृप्ति, अर्कातिर प्यास, एकातिर नवीनता, अर्कोतिर उचाइ र आयामका विचित्रता। प्रेम र पहाडको उच्छलमा उल्लासका पाइलाहरू फिजाइरहन मनपर्छ मलाई। मिठा सपनाहरूका इन्द्रेणी बोकेर उभियो साइजलमा बिहान। घामले पुलुक्क च्याएर हेऱ्यो सुलीगाडलाई। बादलको अर्धमूर्छित नयनबाट निखर निलिमा र सुवर्ण सञ्जाल बोकेर ओर्लेको थियो बाल सूर्य। हाम्रा उत्सुकताहरू बिहानसँगै बिउजिएर साइजलमा फैलिएका रुखका हाँगाहरूसँगै फैलिरहे। दुखेका खुट्टाहरू दुखी थिएनन्, खुसी थिए नवीन सतहमा पाइलाका बान्कीहरू कोर्ने धुनमा रङ्गिएर। सुलीगाडको किनारमाथितिर रमाएर बसेको छ साइजल। हल्लिएका हरिया रुखहरूको काउकुती लागिरहेछ साइजल गाउँलाई। साइजललाई घेरिरहेछन् सात गगनचुम्बी चट्टाने पहाडहरूले। सेता चट्टान, राता चट्टान, निला चट्टान, पहेँला चट्टान, कहिल्यै नखिने उत्सुकताका दृढ उचाइ समेटेका पहाडहरू। म आत्मविश्वास तिनै चट्टानभन्दा बलियो होस् भन्ने प्रण गरिरहेछु। सात पहाडकी सान्नानी साइजल सुलीगाडको प्रेम सँगालेर बहुरूपी चट्टानहरूलाई गरिरहेछिन् अनवरत चुम्बन। साइजलले कठोर चुम्बन र समय नदीको तरलता एउटा उदाहरण बिउजिरहेछ जीवनयात्राको। मैले ज्याकेट खोलेर झोलाभित्र कोचेँ। बाक्लो पाइन्ट र टोपी पनि थन्क्याएँ। हिमालमा हिँड्दा हिमालसँग तर्सने होइन, आत्मसात गर्न सक्नुपर्छ उसका सुगन्धहरूसँग। मलाई यस्तो लाग्यो। पहिला पहिला हिमाल चढ्दा असाध्यै बाक्ला कपडाका पत्रहरू थुपार्ने, क्षण क्षणमा तातो पानी पिउने, लसुन, टिमुर, खुर्सानी र नुन चपाइरहने गरिन्थ्यो। जे पनि अति गर्न जरुरी छैन। शरीरलाई ठिक्क न्यानो, मन्द तातो पानीको सेवन र हिँड्नका लागि शक्ति दिने खानेकुरा यति भए भइहाल्यो। मैले पनि त्यत्तिको मात्र झो गरेँ। उज्यालो नभई बिउजँदा खच्चर, घोडा र भेडाका घाँटीमा झुन्ड्याइएका घन्टीहरूको आवाज रमरम लाग्यो। उनीहरू छरिभरि थिए साइजलका चौरहरूमा र तन्मयपूर्वक टिपिरहेथे घाँसका बुच्काहरू। गोठालाहरू आफ्नै भाषाले तिनीहरूलाई सम्झाउँदै थिए, फकाउँदै थिए, हप्काउँदै थिए र केही दानाहरू खुवाइरहेथे। उता घन्टी जनावर र मान्छेको आवाजसँगै मिसिएको थियो सुलीगाडको मूर्छना। त्यो सामूहिक सङ्गीतले पगाल्ने होइन, जमाइरहेथ्यो सर्वोच्चानन्दको पहाड बनाएर। वरिपरि जमेका शैलशिलाहरू एउटा जब्बर गुन्जायमानसँगै बिउजिरहेथे। सल्लाहका हाँगाहरूको कम्पनले ताजा बनाइरहेछ नवक्षणहरूलाई। एउटा मिठो सपना झैँ लयालु र आकर्षक लागिरहेछ बिहान। सन्दुक रोकाएर लक्ष्मी गुरुङ भाइ बहिनीले चिया पकाइदिनु भएछ। उकालो चढ्न बिहानको खाजा अलि भारी नै हुनुपर्ने हो। अघिल्लो साँझ नै सल्लाह नभएकोले चिया र बिस्कुट बाहेक केही मिलेन। नास्ता बनाउन्जेल कुर्नु समय बर्बाद पार्नु थियो। सप्रेको घरको बेलुकाको महत्त्व, बिग्रेको घरको बिहानको महत्त्व भन्ने उखान सम्झेँ मैले। यात्रामा हिँड्दा अघिल्लो साँझ नै भोलिपल्ट बिहानदेखि साँझसम्मकै खाने, विश्राम लिने, हिँड्ने र पुग्ने गन्तव्य समेत निर्धारण गर्नु निकै राम्रो हुन्छ। साँझमा माया नसम्झेपछि बिहान बैरागी बनेर के काम? बिहान 7 बजे बिदा भयौँ साइजलको सम्झना होटेलबाट। अब त पक्कै से फोक्सुन्दो भेटिन्छ। तन मन सेतो कुहिरो झैँ फुरफुरियो। उमङ्गका प्वाखहरू फटफटाइरहे। तापिरिचा आवासीय विद्यालय हामी बसेको सम्झना होटेलको नजिकै रहेछ। अध्यापनको स्तर र विद्यार्थीलाई प्रदान गर्ने सुविधाको आधारमा यो विद्यालयलाई काठमाडौँका सुविधा सम्पन्न विद्यालयभन्दा उम्दा मानिँदो रहेछ। हामी निस्कँदा केही विद्यार्थीहरू ब्रेकफास्ट खाइरहेका थिए, केही भने विद्यालय परिसरमा खेलिरहेका देखिन्थे। तिनीहरूलाई देखेपछि युवा वयको आनन्दमय जीवन सम्झेँ मैले। हाम्रो दायाँतिर उकालोमा पालद्वारा निर्मित केही घरहरू थिए। पाल बाहिर केही मानिसहरू उभिएर चिया पिइरहेका थिए, केही भने खच्चरको पिठ्यूमा भारी लोड गरिरहेका थिए। साइजलबाट बाटो दुईतिर बाँडियो, एउटा बाटो उत्तर पश्चिमको कागमारातिर र अर्को बाटो रिकी गाउँतिर।
पूर्वतिर लागेको बाटोले भने मदुवा गाउँ र रिकी गाउँ पार गरेर नुम्ला पहाड र बाग्ला पहाड नाग्दै विश्वकै सबैभन्दा उचाइमा रहेको मानव बस्ती धोतरापमा पुग्न सकिने जानकारी दिनुभयो साइजलकै छिरिङ लामाले। घोडा पनि हिँड्ने, आफू पनि हिँड्ने, दुवै हिँड्ने भए किन ल्याएको त घोडा? मजाले झिस्क्याउनु भयो छिरिङ दाईले। हो अघि ओठेले पनि मनमा नै भन्ला, मलाई चढ्दै चढेन, हेला गर्यो भनेर। म चढेँ ओठेमाथि। ओठे असाध्यै सुधो, सभ्य र इमान्दार छ। सुलीघाट पुलदेखि घोडा चढी नै रहेँ। ओठेले सम्हालेर लग्यो। रुखहरू, रुखका हाँगाहरू, काँडाहरू, घाँसे बुच्कामा झुन्डिरहेका शीतहरू देख्यो भने वरैदेखि जोगाएर लग्यो ओठेले। खुला बाटो भेट्यो भने उसको गति निकै बढ्थ्यो। अब भने निलो मोटी बगिरहेको सुलीघाट नदी दायाँ पर्यो। उसको र हाम्रो दूरता बढ्दै गयो। हामी ठाडो उकालो चढ्न थाल्यौँ। साथीहरू निकै तल पहाडको फेदतिर देखिन्छन्। घोडचढीका लागि पैदल यात्री साथी बन्न सक्दैन भन्ने साँचो प्रमाणित भएको छ। पाखाहरूमा घोडाहरू चरिरहेका देख्दा मन रमाउँछ। घमाइलो बढ्दै गरेकोले जाडो धेरै बढ्न सकेको छैन। चाँदी जस्ता हिमाली तुप्पाहरू र राता पहेँला र निला पहाडहरूको वैचित्र्य बयान गर्न गाह्रो परेको छ मलाई। शरद ऋतुको आगमनको पूर्वार्ध भएकोले डाँडाभरि फुलहरू फुलेका देखिन्छन्। हिमालका टुप्पा टुप्पामा सेतो दही जमेको देखे पनि हिमकोचहरू रसिला, रङ्गीन र लोभ लाग्दो देखिएका छन्। अहिले वर्षाको मौसम भएर हो सर, हिउँ पर्न थालेपछि जाडोले कटक्कै टोक्छ जेसुकैलाई। घर, रुख, खोला, बाटो सबैलाई पुरिदिन्छ हिउँले। त्यसबेला हिउँ टाढाबाट देख्न मात्र राम्रो हुन्छ, नजिक भेटेपछि पटक पटक अत्याइरहन्छ। देख्नमा असाध्यै सेतो, भोग्न जानेन भने असाध्यै कालो बन्छ हिउँ। मन परेको माया जस्तो हिउँ चिनाउन खोज्नुहुन्छ हिरालाल। साइजलबाट आधा घन्टा हिँडेपछि एउटा सानो उपत्यका भेटियो। तल सुलीघाट किनारमा बाटो छेउमा भुइँमा भने सल्लाहका जालीदार छायाहरू लमतन्न सुतिरहेका, झाँगिएका सल्लाहकारी, माथितिर नाङ्गा चट्टाने पहाडहरू फुल फक्रे झैँ उभिरहेका। उपत्यकामा सानो गाउँ रहेछ, शान्त र सफा। आरू, बेरुलो, आलु बखडा, ओखर र स्याउ फलेका छन् गाउँका चारै दिशामा। गाउँभित्र छ ढकमक्क छन् फुलहरू। छोर्तेनहरू, लुङदरहरू र लिङ्गाहरूले झिलिमिली भएको चुनवार गाउँ समुद्र सतहबाट 3210 मिटर उचाइमा छ। मान्छेहरूको भिड छ। आँगन, पर्खाल र छोर्तेनको छेउछाउमा थुप्रै मान्छे छरिभरि छन्। गाङछेन मिङखान आम्ची अस्पताल रहेछ त्यो। त्यही जचाउन भिड लागेको रहेछ। झरना होटेल अघिल्तिर घोडाबाट ओर्लिएँ म। ल ओठे, तिमी अघि जाँदै गर, म हिँडेर आउँछु। ओठेले कुरा बुझेछ क्यारे, अघि लाग्यो। म साथीहरूलाई कुर्न थालेँ। फोक्सुन्दो सामुदायिक अध्ययन केन्द्र चुनवार साइनबोर्डमा आँखा पऱ्यो मेरा। त्यही उभिनु भएको रहेछ केन्द्रका अध्यक्ष छेवाङ दुक्तार बैजी। ज्ञान विज्ञान दर्शन र कोर्सका किताब खोज्नेहरू धेरै आउने बताउनु भयो बैजीले। पुस्तक पढाउनु भनेको जीवनलाई फरक कोणबाट कोट्याउनु सिकाउनु हो। पुस्तक पढ्नेहरूको उत्सुकता बाटो झैँ नयाँ नयाँ बन्न थाल्छ। बटुवा झैँ पाठक नयाँ लोकमा प्रवेश गर्छ। बैजीको तर्क चट्टानी थियो। बैजी र केन्द्रका अरू पदाधिकारीहरूले मैले लेखेको मायालु हुम्ला र पर्खालभित्रको राजधानीमा हिमाली जीवनलाई यथार्थपरक ढङ्गले चिनाएको मत दिनुभयो उहाँले। यो सुनेर गमक्क गम्केँ म। साइजल पुग्न सुलीघाट नदीको किनारमा धुपी, देवदार, ओखर, निगालो, गुराँस, बाँझ र खस्रुघारीहरूबाट हिँड्नुपर्ने रहेछ। चुनवार उपत्यका नाघेपछि भूस्वरूप बदलिएको छ। पहाडहरू पुरै एक ढिक्के चट्टानमा उभिएका छन्। फुलका पत्रहरू, बादलका तहहरू, नदीका छालहरू, खोँचहरू, बाटाहरू, झरनाहरू, जीवजन्तुहरू सबै सबै आकार देखिएका छन् चट्टानी पहाडहरूमा। कतै कतै गुफाहरू देखिन्छन् आँखाका खोपिल्टा जस्ता। बाटाभरि जतासुकै पाइला पाइलामा खच्चरहरू, भेडाहरू, घोडाहरू र चौरी गाईहरू चरिरहेका देखिन्छन्। तिनीहरूले थाकलका काँडाहरू, घँगारूका बुट्यानहरू, लज्जावती आकारका र अरू घाँसहरू टोकिरहेछन्। संसारमा कसैको उन्नति हुन केही नासिनै पर्छ। बलियाहरू बाँच्छन्, निर्धाहरू आफ्नो अस्तित्व नै स्वाहा पार्छन्। चार्ल्स डार्विनले भनेका सर्भाइभल is the फिटेस्टले साँच्चै चिमोटिरह्यो। सेता, राता र पहेँला डाँडाहरू चढ्दा पनि उपल्लो मुस्ताङका पहाडहरू मेरो मनमा बिउजिरहे। हिमालहरू टाढाबाट हेर्दा सेता र नाङ्गा जस्ता लाग्दछन्, तर नजिक पुग्दा बहुरङ्गी फुलले ढाकिएका भेटिन्छन्। ती फुलमाथि बहुरङ्गी चराका बहुरङ्गी गीतहरू र कुहिरोका बहुरङ्गी आकृतिहरू कुदिरहेको भेट्दा उकालो चढ्नुको चिमोट्याइ त्यसै त्यसै चिम्सो बन्यो। पारिपट्टिको पहाडमा एउटा बाटो दोहोरिए झैँ टाँसिएको छ। ठाडो पहाडमा कतै कतै ढुङ्गा कोपर्दै फल्याक तेर्साएर बाटो निर्माण गरिएका देखिन्छन्। साँगुरा गोरेटाहरूमा बडो अदबसाथ घोडाहरू पार गरिरहेका देख्दा जीवनको सार्थकता नै जोगिनु र बढ्नु हो जस्तो लाग्दछ। सर, उता हेर्नुहोस्, उता पारिपट्टि देखाउनुहुन्छ हरिलालले। हेर्छौँ हामी। ओहो, गुल्टँदै गुल्टँदै भिरबाट झरिरहेछ खच्चर। कस्तो दुःखदायी घटना। बाटोको टेक्ने फल्याक नै झरेर घुसमुन्टिएछ बिचरा। त्यतातिर हरेक दिन सयौँ खच्चर चौरी र घोडाहरू भिर र भिरको बाटोबाट गुल्टिएर प्राण त्याग्छन् भन्नुभयो हरिलालजीले।
जिन्दगीभरि पहाडलाई जितेर भारी बोक्यो, हिमाललाई जितेर बाँच्यो। एक सेकेन्डको दुर्घटनाले ढुङ्गा झैँ घुसमुटियो। खच्चर, घोडा र चौरीहरूको जीवनले घोच्यो मलाई। एरिक भ्यालीको क्याराभानमा त्यस्तै विभत्स दृश्य देखाइएको थियो। भिरबाट खसेर जीवन सकिएको घटना भने प्रत्यक्ष देखियो। बिहान 8 बजे पाइलाहरू पलम पुगेका छन्। पलममा से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको कार्यालय रहेछ। से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय सुरुमा पलममा रहेछ। माओवादी द्वन्द्व चलिरहेको बेला माओवादीहरूले निकुञ्जको 4 घर भत्काइदिएपछि त्यो कार्यालय सुलीगाड स्थित भेडीगोठमा सरेको रहेछ। हामीहरू उकालो चढ्यौँ। ओहो, 23 घरहरू छन्, सबै रित्ता। मान्छे र कुनै जीवको नामो निशाना छैन। पलमको त्यो रित्तो गाउँका मान्छेहरू उपल्लो डोल्पोतिर गएका रहेछन्। असोज लागेपछि तिनीहरू फर्कन्छन् पलममै र हिउँभरि त्यतै बस्छन्। कहिले तिन्जे सालदाङ र भिजेरतिर, कहिले पलमको त्यो बस्तीमा। आखिर जीवन फिरन्ते नै त हो, जता सुविधा त्यतै बास। फिरन्ते होस् वा अरू हिँड्नेले नै पाउने हो संसारको सुख सुविधा। स्वच्छ आकाशमा उड्दै चराहरूले फिजाइरहेका सङ्गीतले भने हाम्रो थकाइ मात्र मरेन, नयाँ प्राण सञ्चार भयो। पलमको निर्जन बस्तीबाट उकालो लाग्दा दक्षिण पूर्वतिर बगिरहेको देखियो सुलीगाड। सुलीगाडको दक्षिण पूर्वी समथर भागमा झन्डै 20 घरहरू रहेको सुन्दर गाउँ देखियो। गाउँ वरिपरि लहलह गरेको आलुबारी, सिमी घारी, चिनो फलेका तारी देख्दा हिउँको आँखा छलेर अनाज उमार्ने ती मेहनती गाउँलेलाई सलाम गर्न मन लाग्छ। रिकी गाउँ रहेछ त्यो। सर, यताबाट पैदल हिँड्दै जोमसोम निस्कने हो त? एक साथीले सोध्नुभयो। त्यसरी जान पाए त कति नयाँ कुरा थाहा लाग्दो। हजुरले त एक दुईवटा मात्र होइन, धेरै किताब लेख्नु हुँदो हो, थप्नुभयो उहाँले। अग्लो र ठाडो स्लेट जस्तो ढुङ्गामा अङ्ग्रेजी अक्षर GST र त्यसमा बनाएको नक्सालाई सङ्केत गर्नुभएको रहेछ मित्रले। ग्रेट हिमालयन ट्रेक GST दुनैबाट सुरु भएर से फोक्सुन्दो, सालदाङ, से गुम्बा, नगला बगला लेक काटेर धोतरा पुग्ने, त्यसपछि छारका कागबेनी हुँदै जोमसोम पुग्ने रहेछ। अब उकालो चढ्न धेरै गाह्रो हुन थालेको छ। रुख जसो ठाडो पहाडमा उकालोमा टेक्दा पाइला तलतिर चिप्लने धेरै, भित्तामा नाक ठोकिएला जस्ता पहाड, वरिपरिका डाँडाहरू हिम शिलाका नवीन आकृतिमा उभिएका। यी हेर्नुहोस् त बाघका पाइला, निरौला आत्तिनुभयो। होइन, आलै पो छ त, भर्खर फाल हाल्यो कि क्या हो, हिम चितुवाको पाइला भन्ने ठहर गर्नुभयो बहादुर र हिराले। हामीभन्दा 20-25 हात माथितिर पहरामा चरिरहेका थिए नाउरका बथान। जहाँ नाउर त्यहाँ चितुवा। यो संसारमा खाने चिजहरू त्यसै बनेका होइनन्, खाइदिने प्राणीहरू भएर नै हो, अर्को साथीले थप्नुभयो। बिहान 9:30 बजे ठाडो भिरमा बनाएको भ्यू टावरमा पुग्छ हाम्रो समूह। बोकेका झोला झाम्टा भित्तामा झुन्ड्याएर काठको बेन्चमा बस्छौँ। ओहो, दुध जस्तो सेतो झरना झरिरहेछ पहाडको कापतिरबाट। 1670 मिटर लामो झरना। कसैले से फोक्सुन्दो झरना, कसैले सुलीगाड झरना र कसैले आल्चा झरना भन्दा रहेछन् त्यो झरनालाई। से फोक्सुन्दो तालबाट निस्केको नदीबाट झरेको झरना भएकोले से फोक्सुन्दो झरना नै भनेको ठिक लाग्छ मलाई। यही झरना बगेको नदीलाई ठुली भेरीमा नमिसिएसम्म सुलीगाड नै भनिने भएकोले सुलीगाड झरना पनि अस्वाभाविक नहोला। कालो पहाडको खोजबाट सेता भुल्काहरूका अवतरण, निलो जलतरङ्गको घम्साघम्सी, सेतो जलराशिको जुलुस, संसार सुकिलो पार्न दौडेका हतारको लहर, घामका किरणहरूको उत्तेजना, मन्मथपछिको अलौकिक बाफ, यात्राको अमित उत्कण्ठा। त्यहाँ पीडाको नाम निशाना छैन। श्वेत लहरको सौन्दर्यशाली साम्राज्य छ। श्वेत छाँगो तलतिर झरिरहेछ, बाफको लस्कर माथितिर उडिरहेछ। सुलीगाड झरना तलतिर मात्र होइन, माथितिर पनि उर्लदो रहेछ। क्या उदेक चित्र, क्या क्या अलौकिक स्वरूप। आवाजको अङ्कुर उक्सिन हतार छ। चट्टानी कुलोबाट हाम फाल्ने एउटा उत्तेजना फैलिरहेछ। म हतार सम्झन्छु, म केलीका तरङ्ग सम्झन्छु, उत्तेजनाका क्षणहरू सम्झन्छु। त्यहाँ जटामा गङ्गा फाल हाल्ने कथा फिक्का छ, सौदामिनीको बल अझ फिक्का छ। चुम्बन चलिरहेछ जल जलकै, त्यहाँ मन्मथ चलिरहेछ जल जलकै, त्यहाँ हतार छ प्रेमी प्रेमिका पस्न एक अर्काका मन र शरीरभित्र। निमेष निमेषमा दोहोरिरहन्छन् सम्भोग र स्खलनका परिघटनाहरू। स्खलन रोमाञ्चक छ सम्भोगभन्दा बढी। विशाल जलक्रीडा, महान जलप्रपात, असङ्ख्य जलाञ्जलीको अभूतपूर्व संयोजन, संसारकै सर्वश्रेष्ठ अमित इन्द्रेणी से फोक्सुन्दो झरना जीवनमा बिउताउने उम्मेद राख्छु म। जिन्दगीका असङ्ख्य चट्टानहरूलाई त्यही झरनाको गतिले काट्ने प्रण गर्छु म। झरनालाई आँखामा तास्दै संसारमा फैलिएको अन्धकारलाई मेटाउन खोज्छु म। झरनाका कुमारी श्वेत जलफुलहरू फैलाएर। मेरी प्रेयसी, म तिमीमाथि जुन बनेर उक्लेको सम्झिरहेछु। एउटा सिँगै घाम बनेर तिमी भित्र पसिरहेको सम्झिरहेछु। असीम खुसी, असीम उत्तेजना, चरमानन्दको बेला तिम्रा आँखाबाट निस्केका तरुणा हर्षाश्रु, त्यो सबै उर्लेको तिमीमाथि हेरिरहेछु। मेरी फोक्सुन्डी, म मेरा प्रत्येक सपनाहरू तिम्रा झरनामा हेरिरहेछु। कति पारदर्शी, कति नरम, कति सजिलै झर्न सक्ने तिमी तल तल। सजिलै झर्न नसक्नेले नै उक्लन सक्छ सजिलै। सजिलै झर्न सक्नेले नै उक्लन सक्छ सजिलै, त्यो तिमीबाट सिकेँ मैले। तिम्रो वरिपरि दम्बको चट्टानी पहाड बन्नेहरू सधैँ जहाँको तैँ छ, तिमी भने फुरफुरिँदै हिँडिरहेछौ टाढा टाढा। जमेर कडा हुनुभन्दा पग्लेर बग्नुपर्छ तिमी। तिमी स्थिर रहनु हुँदैन। तिम्रा कल्लोल गीत र तिम्रा विचित्र नाचहरूमा मैले स्वतन्त्रताका रङहरू भेटिरहेछु। जीवन सधैँ तिमी जस्तै झरना बनोस्, चलायमान, तीव्र वेग र गन्तव्यप्रतिको मिठो लगान बनोस् अनि बनोस् सधैँ तिम्रो जस्तै मिठो मुस्कान। सुलीघाट झरनाले सम्मोहित पारेको छ। साथीहरू पनि झरना हेरेर अघाएका छैनन्। सुलीघाटको माओ से फोक्सुन्दोको अनुहार टाढाबाट अलिकति देख्दा कहिले भेटु जस्तो लागिरहेछ। सुलीघाट झरनाका दायाँ बायाँ उभिएका राता र सेता पहाडहरूमाथि कुहिरो खेल्दा मन बहन्छ कुहिरोसँगै। ढुङ्गाका काप कापबाट निस्केका लेकाली फुलहरूको लालित्यले सिँगारेको छ हिमालका अवयवहरूलाई। पूर्वतिर भिरमा नाउरको जमातको छनकमनक छ। पश्चिमको चट्टानी नाकतिर थारलहरू खेलिरहेछन्। झरनासँगै उठेको कुहिरोमा खेलिरहेका चराका आँखाहरूले बिउजाउन खोज्दैछन् जीवन नदी। भ्यू टावरमा बसेर से फोक्सुन्दो झरनाको दृश्यमान गरिरहेको बेला एउटा कविता रचेर सुनाएँ मैले साथीहरूलाई। उत्तरतिरबाट हेरिरहेको कान्जिरोवाले मेरो कविता सुने झैँ लागिरहेथ्यो। हुन त कान्जिरोवाका लागि सुलीघाट जतिको सुन्दर कविता अरू कुन होला र? से फोक्सुन्दो जस्तो महान महाकाव्य अरू कुन होला र? हतार हतार छ श्वेत साम्राज्यका लहरहरूलाई। शिलाका तीखा धाराहरू सम्याइदिँदै नाचिरहेको देख्दैछु द्रौपदी, रम्भा र तिलोत्तमाहरू। शङ्खनाद छ श्वेत संसारको बुट्टाहरूमा बुँद बुँदमा कुदिरहेछन् नवीन आँखाका दृश्यहरू। ओ प्रेयसी, मैले भेटिरहेछु तिम्रा अनन्त सुस्केराहरू सुलीघाटका लहरहरूमा। किन उठायो कसैले तिमीलाई यो अनकन्टार चट्टानको गुप्त अवयवहरूमा? संसारका सबै ज्योतिपुञ्ज तरल बनेर उफ्रिरहेछ। चञ्चल र निलम वेगको गति देखिरहेछु मैले पहिलो पटक। हाम्रो भेटपछि के मात्र गरेनौँ हामीले त्यो नसोध। मायाको संसारमा आलिङ्गनबद्ध बनेर बेहोसी बनेको बेला धेरै छरिए, धेरै पोखिए, धेरै हुत्तिए, धेरै बगे भिरबाट। अनायास पोखिएका तिम्रा र मेरा लाजका गहना यतै कतै खोजिरहेछु। तिमीलाई थाहा छ, झरनाको तातो र निलो रङमा तिम्रो र मेरो प्रेमको नुनिलो सुगन्ध फैलिरहेछ। हाम्रो केली कलाको पसिना, विस्फोट भइरहेको विधवा आकाश, कसैले बिउ छरिरहेको बैंस, हर्षाश्रुका नाइल र बाल्कनहरू तिमी पग्लेको हिमफुलमा हेरिरहेछु। 2074 भदौ 11 आइतबार, सुलीघाट झरना, डोल्पा।